यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यसकारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ, उहाँ आफै कानुनको विद्यार्थी हो। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रबि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रबि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रबि लामिछानेजीलाई भइरहेको होला यो, हिजो हामीलाई भएको थियो यो, भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने रासपाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने, त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने। अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको
बाट्दै गर्दाखेरि होइन, रासपाका पार्टी सभापतिलाई जसरी रातारात लगियो चितवनबाट पोखरा, विषयमा तपाईँले हेर्नुभएको, निहाल्नु भएको चाहिँ के छ, कसरी हेर्नुभएको छ यसलाई?
अहिले मैले भने त्यो विषय त मैले क्लियर गरिसकेँ नि। अब यो उहाँहरू जस्तो प्रहरी त एउटै हो नि नेपालको, अनुसन्धानको प्रक्रियालाई उहाँहरूले काठमाडौँभित्रैबाट इन्ड गरेर अदालत पुर्याइदिए पनि हुन्थ्यो। अब हरेक जिल्लामा घुमाइरहनु पर्ने जरुरी पनि थिएन, किन फाइल तिनै हुन्, आइहाल्थ्यो, पुलिस एउटै हो, त्यो गर्दै अब हुन्थ्यो। अब यो घुमाउने प्रक्रिया ठिक छैन भन्ने मलाई लागेको छ।
राजनीतिक प्रतिशोध नै हो, किनकि रासपाले सुरुबाटै यसलाई राजनीतिक भन्दै गर्दा तपाईँको सरकार छ अहिले।
अनि यसो अब यस्तो क्या, सहकारी ठगीको विषय चाहिँ त्यहाँ केही न केही समस्या त पक्का पनि छ। सहकारीको पैसाको हिनामिनाको सवालमा केही न केही समस्या त छ। समस्या नभइकन यो अतिरञ्जित ढङ्गले आएको पनि होइन। यो लामो डिस्कसन भएको विषय, संसदीय समिति बनेको विषय, संसदीय समितिमा राजसभाका साथीहरू समेत बस्नुभएको विषय हो। तर गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ।
जस्तो तपाईँलाई यो बोल्नलाई यत्रो समय तपाईँ आफैलाई चाहिँ किन लाग्यो? उहाँलाई सूर्यदर्शनको केसमा पोखरा पुर्याइयो, त्यो पछि उहाँलाई फेरि भैरवा लगियो, काठमाडौँ ल्याएर चितवन पुर्याउन्जेलसम्म तपाईँ मौनता साधेर बस्नुभयो। तपाईँको पनि बोली राजनीतिक प्रेरित जस्तो लाग्यो,
सुन्नुहोस् न, म गिरफ्तार पर्दा रविजीहरू बोल्नु भएन नि एक मिनट पनि, है?
त्यसको बदला हो अहिले
है त्यसो होइन, तपाईँहरूले त्यो क्वेसन सोध्नु भएन है। अब मैले त के हुन्छ भने मैले स्वतन्त्रतापूर्वक आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्बियो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ।
तपाईँले आएर यहाँ बोल्ने कि त्यो कानुन बदल्नको लागि प्रयास गर्ने? तपाईँ त सांसद पनि हो, सत्ता पक्षको पनि।
सदन खुलेपछि हामी सदनमा पनि बोल्छौँ, सदन खुलिसकेपछि सदनमा पनि बोल्छौँ।
हिजो तपाईँ पनि पक्राउ पर्नुभयो, एउटा घटना छ जस्तो आरोपकै भरमा सांसदहरू यसरी पक्राउ पर्नु ठिक हो? यो अलिकति कानुनी रूपमा पनि यो सच्याउनु पर्ने अवस्थाहरू छ कि छैन?
होइन, नेपालको कानुनमा त प्रब्लम छ, सांसद मात्रै होइन, कुनै पनि नागरिकलाई, जस्तो जापानमा म तपाईँलाई उदाहरण दिन्छु। जापानमा के रहेछ भने जबसम्म लाइफ थ्रेटनिङ, एकले अर्कोलाई मार्छ भन्ने कुरा अथवा हुन्छ नि हार्म गर्छ, सिरियस हार्म गर्छ भन्ने हुँदैन, तबसम्म प्रहरीले पक्ड्दैन। भनेदेखि नेपालभित्र नभाग्ने र भाग्ने चान्स नभएका कुनै पनि नागरिकलाई कुनै विषयमा अनुसन्धान गर्नुपर्दा तारेकमा राखेर अनुसन्धान गरेर अदालतमा केस लगिदिनुपर्छ भनेर त मैले मिनबहादुरजीको पालादेखि भने हो नि।
त्यसो भए त कानुनै संशोधन गर्नुपर्ने देखियो होइन?
संशोधनको जरुरी छ,
यो कानुन ठिक छैन।
कानुनलाई संशोधन गर्नुपर्छ।
जस्तो अहिले पनि तपाईँ
तपाईँ सरकार नाङ्गी छ भन्नुभयो नि, अघि एउटा उदाहरण दिनुभएको थियो, एउटा पागल मान्छे नाङ्गी हिँड्यो भनेदेखि हामीले छुपछाप बनाएर त लैजान्छौँ भन्नुभएको थियो। यो उदाहरण सरकारसँग जोड्नुभयो, सरकार नाङ्गी देख्नु भएको छ तपाईँले।
होइन, अहिले चाहिँ यसो भयो, यो प्रहरी चाहिँ प्रहरीको एटिच्युड छ नि अथवा राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ। त्यो फरक देखिया छैन। यो रबि लामिछानेको केसमा मात्रै होइन, हाम्रो केसमा पनि देखिएन। प्रचण्डजीहरू हुँदा यसै गर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारण यो चेन्ज गर्नुपर्छ, राज्यको मानसिकता चेन्ज हुन जरुरी छ।
हिजो प्रचण्डको भनाइ सुन्नुभयो, यो सरकार मुखौटो मात्रै हो, दलाल र बिचौलियाहरूको कब्जामा छ भनेर भन्नुभयो नि उहाँले। यसमा सत्यता छ कि छैन? तपाईँ के भन्नुहुन्छ?
पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्, यो अहिले मात्रै होइन।
जस्तो यहाँ एउटा प्रश्न, तपाईँ पनि डाक्टर पनि हुनुहुन्छ होइन, रबि लामिछानेको अहिलेसम्म पनि प्रेसरमा सुधार आएन भन्ने कुरा छ, अस्वस्थ हुनुहुन्छ भन्ने कुरा छ। यो अस्वस्थताको बावजुद पनि हामीले यदि कतिपय घटनाहरू कस्तो देखेका छौँ भने अस्वस्थ कोही व्यक्तिहरू आरोपित छन् भने हाजिरी जमानीमा छोडेको धेरै घटनाहरू छन् होइन। अस्वस्थताको बावजुद पनि प्रहरीले अनुसन्धान गरिरहेको छ, बयान लिइरहेको छ, यसलाई कसरी हेर्ने हो?
अनि यो विषय त यस्तो छ कि उहाँ अस्वस्थ भएपछि उहाँले अस्पताल जान पाउनुपर्छ, उहाँले मागेको अथवा इच्छाएको अस्पताल नेपालभित्र उहाँले जान पाउनुपर्छ। अब त्यसो हो भने रविजीले माग्नु होला, नभए त्यो कोर्टमा उहाँले माग्नु भने आदेश पाउनुहुन्छ। अहिले दुर्गाजीले पाइरहनु भएको छ नि त, त्यो चाहिँ यो सोल्युसन हुन्छ। तर विषय त्यो होइन क्या, विषय के हो भने अदालती प्रक्रियामा गई जाने विषयलाई चाँडोभन्दा चाँडो अदालतमा लगेर दर्ज गरिदिनु पऱ्यो कि मान्छेलाई यता र उता हुन्छ नि नियतवश घुमाएर यहाँ कहिले बुटवल कुदाएको छ, कहिले पोखरा कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, त्यो गर्नु भएन। यो इन्ड गरिदिनु पऱ्यो। अदालतले जे भन्छ त्यो कुरो उहाँले मान्नुहुन्छ, हामीले पनि मान्नु पऱ्यो, लोकले मान्छ।
यो कङ्ग्रेसभित्रको एउटा कुरा गर्नुभयो तपाईँले, यो विराटनगरको सम्मेलनको कुरा प्रसङ्ग होला। सर, जस्तो सभापतिले कङ्ग्रेस हो, कङ्ग्रेसभित्र बोल्न पाइन्छ, बोल्ने स्वतन्त्रता छ, त्यही भएर हामी कङ्ग्रेस छौँ भन्ने कुरा कङ्ग्रेसका अरू नेताहरूले पनि गर्नुहुन्छ, उहाँले नै भन्नुभयो। एउटा दुईटा उहाँको मुभहरू हेर्न लायक छ। कोइराला निवास जानुभयो, त्यहाँ गएर त्यो भन्नुभयो, अनि समानान्तर भेलाहरू सम्मेलनहरू भइरहेका छ भनेर पत्रकारहरूले जिज्ञासा राख्दा मलाई जानकारीमा छैन भनेर पनि भन्नुभयो। तर डाक्टर शेखर कोइरालाले जुन भेला गर्नुभयो त्यो भेलालाई चाहिँ पार्टीको आधिकारिक होइन, त्यो अवैधानिक हो भनेर पत्र चाहिँ कहाँबाट आयो होला, केही छ थाहा तपाईँलाई?
अनि यस्तो त्यो चाहिँ पत्र केन्द्रीय कार्यालयबाट मुख्य सचिवले नै साइन गरेर पठाउनु भएको हो। अब त्यो जानकारी चाहिँ हायर लेभल सबै लिडरहरूलाई थियो नै। अब सभापतिको कन्सेन्ट बिना त्यो पत्र गएको छैन भन्ने हामीलाई लाग्छ। यद्यपि कुरा के हो भने बीपी कोइरालासँग सँगै काम गर्नुभएको शेरबहादुर दाई हो। अहिले पनि बीपी कोइरालाको आत्माको केही न केही धरोहरको केही न केही क्यारियर शेरबहादुर दाईसँग छ। समस्या कहाँनिर हो भनेदेखि उहाँको वरिपरि केही मान्छेहरू छन् जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन् अनि करप्सन मात्रै गरेर बसेका छन् कि, अनि पावरलाई दुरुपयोग गरेका छन्, अनि त्यहाँ गएर चाहिँ बुढो मान्छेलाई चाहिँ नचाहिँदा कुरा लगाएका छन् होइन। अनि त्यसरी गरी खानेहरूको एउटा चङ्गुलभित्र पार्टीको नेतृत्व परेको छ भन्ने हामीलाई लागेको छ।
भनेको भ्रष्टाचार गर्नेहरू देउबाको वरिपरि छ।
सबै त भन्दिनँ म, तर मेजोरिटी छ।
त्यो तपाईँले अस्ति उठाउनु भयो नि, जस्तो चप्पल लगाएर आउनेहरू अरबपति भएर चाहिँ उठाए।
अस्ति मात्रै होइन, म तपाईँहरूलाई आज पनि उठाउन चाहन्छु, करप्सनको विषयमा त बोलेकै छैन।
बोल्नु।
तपाईँ राज्य कस्तो भयो भने अहिले तपाईँ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहोस्,